सर्वप्रथम यहाँ उपस्थित सम्पूर्ण पत्रकार र सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई नमस्कार। म यस जेनजी आन्दोलनमा घाइते भएको युवा, राष्ट्रवादी युवा, साई युवा सङ्घ, साई युवा शक्तिको केन्द्रीय अभियन्ता। सुरुमा त जेनजी आन्दोलनमा घाइते हुनुभएका शहीद, महान शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथसाथै घाइतेलाई शीघ्र स्वास्थ्य लाभको शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले विषम परिस्थितिले हेर्दा देशमा एउटा बलियो राज संस्था अभिभावक आवश्यकता परेको छ। राज संस्था जसले देशलाई, राष्ट्रलाई एउटा उच्च बनाउन सहयोग गरेको थियो, आज त्यो राज संस्था 62-63 जनआन्दोलनपछि जब पतन भयो, देश एउटा दलीय भ्रष्टाचार सरकारमा गयो। त्यसपछि हामी युवालाई रोजगारी अवसर सिर्जना केही पनि भएन। हामी युवा विदेशमा जानु पर्यो अनि अहिले सडकमा उत्रिन बाध्य भयौँ र यो रगत बगाउन बाध्य भयो। हाम्रो रगत खेर नजानको लागि राज संस्था आजको आवश्यकता भन्ने र आजको मूल विकासको मूल मन्त्र हो भन्ने विचार धारणा आफ्नो प्रस्तुत गर्दछु। एकचोटि सबैजना विचार गर्नुहोस् साथीहरू, राज संस्थाको बेलामा 62-63 जनआन्दोलनको बेलामा, त्योभन्दा अगाडि राजा भएको बेलामा पूर्वदेखि पश्चिम राजमार्ग स्थापना भएको थियो, कति कल कारखाना खुलेको थियो, अस्पतालहरू विकास भएको थियो, विश्वविद्यालयहरू खुलेको थियो। अहिले त्यो कहाँ छ? त्यो विश्वविद्यालय, त्यो कल कारखाना कहाँ छ? त्यसको उदाहरण खै? यो दलीय सरकारले सबै हटाएको छ। र यो सरकार पनि मलाई के लाग्दछ भने अहिले जेएनजीको सरकार होइन, दलीय सरकार हो। किनभने हामीलाई गोली हान्न आदेश दिने गृहमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई तुरुन्तै कारवाही गर्नुपर्ने, तुरुन्तै पक्राउ गर्नुपर्ने, त्यो खै? त्यो पनि छैन। अनि अर्को कुरा, राष्ट्रपति अहिले तुरुन्तै राजीनामा दिनुपर्ने थियो। उस जनताहरू आक्रोश भएर राष्ट्रपति भवन जलाए, तर निर्मल निवास जलाएन। अबको निकास नै निर्मल निवासको निकास हो। हामीले राज संस्था नै आवश्यकता भन्ने मूल नाराको साथ हिँडेका छौँ। त्यसै गरी हामी सबै युवाहरू यो बलिदान किन दिएको छौँ भने देशमा एउटा भ्रष्टाचार नहोस्, परिवर्तन होस्, नयाँ नेपाल निर्माण होस् र एउटा बलियो खम्बाको अभिभावकत्व देशमा होस् भन्ने योगदान भन्ने नाराका साथ यो योगदान दिएका छौँ। यो योगदान खेर नजाओस् र एउटा देशमा राज संस्था पूर्ण स्थापना होस् भन्ने चाहनाले अहिले यहाँ मेरो आफ्नो विचार राख्नेछु। अन्तमा के भन्न चाहन्छु भने म एउटा युवा, धेरै पनि बोल्दिनँ, घाइते युवा सम्पूर्णलाई आह्वान गर्दछु, यो राष्ट्र नेपालको झन्डाको मुनि आउनुहोस्, विचार गर्नुहोस् र एउटै नाराका साथ राज संस्था आजको आवश्यकता भन्ने नाराका साथ अगाडि बढ्नुहोस्। धन्यवाद।
धन्यवाद रोहनजी, यहाँले भन्नुभएको सबै कुराहरूलाई प्रश्न पार्दै जेनजीहरूले हरेक मागमा उठाउँदै आइरहेको कुराहरूलाई उहाँले प्रश्न पारिदिनु भएको छ। अहिलेको सरकारले पनि जुन गोली हानेको, जुन दुःख दिएको, जुन मान्छेलाई रणभूमि बनाएको मैदान हेर्दै गर्दा पनि उहाँलाई अहिलेसम्म कुनै कारवाही भएको छैन किन भन्ने प्रश्न उहाँले उठाइरहनु भएको छ। यसको लागि धेरै धेरै धन्यवाद छ र राष्ट्रको सम्पूर्ण नेपालीहरूले बुझ्नुपर्ने कुरा पनि यही नै हो। अहिलेको लागि निरञ्जन थापा राष्ट्रवाद अथवा राष्ट्रिय युवा नेता पनि हुनुहुन्छ। उहाँलाई चाहिँ दुई शब्द राखिदिनु हुनलाई म यहाँ निम्त्याउन चाहन्छु। धन्यवाद। राष्ट्रवादी युवा निरञ्जन थापा।
धन्यवाद। आज यो रिपोर्टर्स क्लबमा चाहिँ नि जुन पत्रकार सम्मेलन भइरहेछ, त्यो पत्रकार सम्मेलन पर्सि 25 गते सामाकोशी चोकमा चाहिँ नि बृहत बाइक र्याली साई युवा शक्तिले आयोजना गर्दैछ। त्यसको लागि यो पत्रकार सम्मेलन जानकारी सबै जनसमुदायलाई चाहिँ सहभागी हुन यो अहिले पत्रकार सम्मेलन भइरहेछ। सर्वप्रथम त पत्रकार साथीहरू, म यहाँलाई के भन्न चाहन्छु भने अहिले देशमा विषम परिस्थिति छ। जुन परिस्थिति हिजो जेनजी आन्दोलन भयो, त्यत्रा मान्छेको रगत बग्यो, अहिलेसम्म त्यो रगतले न्याय पाउन सकेको छैन। अहिले यो देशमा भ्रष्टाचारीहरूको विरुद्ध आन्दोलन भयो, भ्रष्टाचारीहरू सलबलाइरहेका छन्। अहिले यो देशमा हिजोको दिनमा 62-63को आन्दोलन भयो, त्योभन्दा अगाडि 47 सालमा प्रजातन्त्रको लागि आन्दोलन भयो र अहिले जेनजीको आन्दोलन भयो। यो आन्दोलनमा नेपालीले के प्राप्त गर्यो त?
हिजोको दिनदेखि जनताद्वारा जनताको लागि अब यो देशमा जनताले शासन गर्छौँ, अब जनता मालिक हुन्छन् भनेर आएको नेताहरूको हालत हेर्नुहोस् त। आफै नेता बनेर आफै भ्रष्टाचार गरेर जनतालाई चाहिँ नि दास बनाएर हिँडेको भएर यो अहिले अर्को अवस्था आएको हो। त्यही भएर म जेनजी पुस्ताका साथीहरू, मैले यहाँ अहिले घाइते भाइ पनि देखिरहेको छु। अब हामी चुप बस्नुहुन्न, हामीले राज संस्थाको लागि आवाज उठाउनुपर्छ। जबसम्म यो देशमा राज संस्था स्थापना हुँदैन, नेपाल र नेपालीले न्याय पाउनेवाला छैन। हिजो राजाको स्विस ब्याङ्कमा पैसा छ भनेको होइन, राजा प्रतिगामी यही राज संस्था, यही सनातन हिन्दू राज्यले गर्दा नेपाल अगाडि बढेन भनेको होइन। हेर्नुहोस् त, स्विस ब्याङ्कमा यिनीहरूको कति पैसा रहेछ, यिनीहरूको घर घरमा कति पैसा रहेछ, त्यो त यहाँहरूको मिडिया मार्फत आइरहेको छ। म यो पत्रकार सम्मेलन मार्फत सम्पूर्ण नेपाली जनतालाई के आह्वान गर्न चाहन्छु भने अहिले देशको अवस्था गम्भीर छ। यदि हामीले यो बेलामा अब देशको लागि बोल्न सकेनौँ, देशमा राज संस्था चाहिन्छ भन्न सकेनौँ भने हाम्रो देशको हालत के हुन्छ? अफगानिस्तान हुन्छ, इराक हुन्छ, भुटान हुन्छ, बङ्गलादेश हुन्छ, के हुन्छ? अब नेपाली जनताले निर्णय गर्ने बेला छ। जनता सार्वभौम हुन्, जनता नै शक्तिशाली हुन्। जसरी हिजो राणा शासन फाल्दाखेरि राजा र जनता एक भएका थिए, अब त्यसै गरी राजा र जनता एक भएर यो नेपालको भ्रष्टाचारीहरूलाई पाखा लगाउनुपर्छ। जसरी दलीय सिन्डिकेट छ त्यसलाई तोड्नुपर्छ र जनतालाई वास्तविक मालिक बनाउनुपर्छ। म साई युवा शक्तिका यी होनार युवाहरूलाई धन्यवाद दिन चाहन्छु, जसले विगत 15-16 वर्षदेखि पटक पटक देशकोमा राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेर लागिरहनु भएको छ होइन। यो पत्रकार साथी मार्फत पनि सही सन्देश जानु पर्यो। अहिले हाम्रो देशको स्थिति विकराल छ, अहिले हाम्रो देशमा न्याय मरेको छ। सर्वप्रथम त त्यो नरसंहार गर्ने मान्छेहरूलाई समात्न पर्यो, पक्रिन पर्यो र कटघरामा ल्याउनु पर्यो। हिजो अहिलेका प्रधानमन्त्रीज्यूले भन्नुभएको छ भ्रष्टाचारी लगायत सम्पूर्णलाई हामी कटघरामा ल्याउँछौँ, तर कहिले ल्याउने? यी जेनजीहरूले कहिले न्याय पाउने र उहाँको रगत अब खेर जान दिनुहुन्न। अब कति नेपालीले रगत बगाउने र कहिले चाहिँ नि अब नेपाल समृद्ध हुने, नेपाल अगाडि बढ्ने? र यो कुराहरूमा चाहिँ नि राम्रो सन्देश जाओस् र पत्रकार साथीहरूले पनि यो कुरामा आवाज उठाउनुहोस् भन्दै म बिदा हुन्छु। र फेरि पर्सि 25 गते चाहिँ नि हामी सामाकोशी चोकमा जम्मा भएर राज संस्थाको लागि आवाज बुलन्द गरौँ भन्दै बिदा हुन्छु। धन्यवाद।
राष्ट्रवादी युवा निरञ्जन थापाज्यूलाई धेरै धेरै धन्यवाद। अब पनि न्याय कहिले पाउने भनेर उहाँले चाहिँ प्रश्न उठाउनु भएको छ। फ्रम सुशीला कार्कीज्यूलाई पनि प्रश्न उठाउनु भएको छ। अब यो जेनजी भाइ बहिनीको 78 जनाको रगतले बनेको सरकारले के गर्दैछ त अहिलेसम्म, एक महिना हुन लागिसक्यो त भन्ने प्रश्नहरू उठेका छन्। उहाँलाई धेरै धेरै धन्यवाद छ। अबको पालो छ जेनजीमा घाइते हुनुभएका हाम्रो साहसी युवा, बहादुर युवा आउँदै हुनुहुन्छ सुरेन्द्रजङ थापा, उहाँलाई यस ड्यासमा निम्ताउन चाहन्छु। धन्यवाद।
होइन, ठिक छ। मैले एकैछिन यहाँ आफ्नो केही मन्तव्यहरू राख्नुभन्दा अलिकति अहिले चाहिँ क्यामेरा नसुट नगर्नु होला होइन। एकैछिन म यहाँ पापीहरू ठिक पार्दैछु। होइन, पर्दैन, ठिक छ। होइन, भइसक्यो, यहाँ भइसक्यो, भइसक्यो। होइन, ठिक छ। अब सुरु गरौँ है। सबै पत्रकारज्यूहरूलाई नमस्कार। सर्वप्रथम त देशका लागि जुन संसद भवन, हाम्रो देशको कानुन बनाउने भवन अगाडि जुन दिन युद्ध भूमि भयो, त्यहाँ युवाहरू, हजुर, ए सर्वप्रथम त त्यही घाइते सहित वीर शहीदहरूलाई सम्मान गर्दछु। उहाँहरूको आमा, उहाँहरूको परिवार, घाइते परिवारको आमा बा सम्पूर्णलाई म यहीँबाट नै नमन गर्दछु। उहाँहरूले यस्तो वीर योद्धा जन्माउनु भएको, त्यो योद्धा त्यो दिनमा त्यो मर्ने योद्धाहरू देख्ने यी आँखाहरू म त्यहीँ थिएँ, सायद उहाँहरूलाई बचाउन सकिएन, धेरै नै बचाउन।